दुवै मृगौलामा समस्या भएर 2 वर्षदेखि उपचाररत बेसीशहर नगरपालिका 6 का 23 वर्षीय विकास आलेलाई नरुवालका मगर गाउँका बासिन्दाले 34,585 रुपैयाँ सहयोग गरेका छन्। गाउँबाट सहयोगका लागि उपलब्ध भएको रकम संकलन गरी मिनाम लाङ्गाली युवा क्लबका अध्यक्ष यमबहादुर आलेले विकासको दाजु सुरेश आलेलाई हस्तान्तरण गरेका हुन्। प्रत्येक साता उनको मृगौलाको डायलिसिस गराउन 3000 रुपैयाँ खर्च गरिँदै आएको र हालसम्म करिब 12 लाख रुपैयाँ खर्च भइसकेको दाजु सुरेशले बताउनुभयो। परिवारको आर्थिक अवस्था निकै कमजोर रहेकाले हालसम्म उपचार सहयोग रकम भरमा उपचार गरिँदै आएको परिवारले जनाएको छ। बेसीशहर नगरपालिका वडा नम्बर 3 गाउँसरकी शान्ता परियारले 57 वर्षको उमेरमा पहिलोपल्ट नागरिकता लिएकी छन्। 2018 साल 10 गते जन्मेकी परियारले आइतबार जिल्ला प्रशासन कार्यालय लमजुङबाट नागरिकता लिएकी हुन्। बाबुआमाको मृत्युपछि श्रीमान नभएर नागरिकता बन्दो रहेनछ। उनले भनिन्, श्रीमान 10 वर्षदेखि बेपत्ता भएको र आफूलाई श्रीमानको ठेगाना र थर थाहा नभएको उनी बताउँछिन्। एकपटक नागरिकता बनाउने उनको प्रयास श्रीमान नभएका कारण सफल हुन सकेको थिएन। यसपटक भाइ सोमबहादुर परियारले शनाखत गरेपछि शान्ताले नागरिकता प्राप्त गरेकी हुन्। नागरिकता बनाउन भाइ सोमबहादुरसँगै आइतबार जिल्ला प्रशासन कार्यालयमा भेटिएकी शान्ता हातमा नागरिकता लिएर खुसीले निकै गदगद भएकी थिइन्। बेला बेलामा आउने चुनावमा मतदान गर्नबाट वञ्चित भएकोमा दुःख लागेको उनले बताइन्। सबै नियम र प्रक्रिया पुगेपछि परियारलाई नागरिकता प्रदान गरिएको प्रमुख जिल्लाधिकारी झङ्कनाथ ढकालले बताउनुभयो। शान्तलाई नागरिकता बनाउन बेसीशहर नगरपालिका कार्यपालिका सदस्य मन्दिर दनाई, इन्सेक जिल्ला प्रतिनिधि दलबहादुर मजाकुटी र समग्र विकास सेवा केन्द्रकी जिल्ला संयोजक मीरा भण्डारी लगायतले पहल गरेका थिए। शान्तको 2 छोरा र 2 छोरी छन्। लमजुङको बेसी सहरमा जेकेएफ गोजुकाई ताजुको केन्बुकान करातेको 8औं बेल्ट टेस्ट सम्पन्न भएको छ। बेसी सहर कराते डोजोले शनिबार एक कार्यक्रमको आयोजना गरी कराते खेलाडीहरूको बेल्ट टेस्ट गरेको हो। डोजोमा आबद्ध भएका खेलाडीहरूको बेल्ट टेस्ट गरिएको डोजोकी प्रमुख प्रशिक्षक शिला तामाङले बताउनुभयो। उहाँका अनुसार येल्लो बेल्टतर्फ 17 जना, ओरेन्जतर्फ 1 जना, पर्पलतर्फ 1 जना, ब्लूतर्फ 3 जना, फुल ग्रीनतर्फ 1 जना र ब्राउनतर्फ 2 जनाको बेल्ट टेस्ट भएको हो। कार्यक्रममा उत्कृष्ट तथा अनुशासित खेलाडीलाई ट्रफी प्रदान गरिएको छ। पुरुषतर्फ उत्कृष्ट खेलाडी अनित श्रेष्ठ, रेगुलरतर्फ रोनक श्रेष्ठ र अनुशासिततर्फ सुजन गुरुङले ट्रफी पाएका छन्। महिलातर्फ उत्कृष्ट खेलाडीमा प्रीति तामाङ, रेगुलर खेलाडीमा अनिता पुन, अनुशासिततर्फ सुप्रिया बोहरा छनौट भएका छन्। त्यस्तै 2018 को एक्टिभ खेलाडीको रूपमा घोषित भएका पृथ्वी गुरुङ र इन्द्रा गुरुङले ट्रफी प्राप्त गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य अस्मिता गुरुङले खेलकुदले स्वास्थ्यमा फाइदा पुग्नुका साथै अनुशासनमा राख्न सहयोग गर्ने बताउनुभयो। हरेक अभिभावकले छोराछोरीलाई खेलकुदमा सहभागिता गराउनु पर्ने उहाँले बताउनुभयो। कार्यक्रममा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष गोविन्द बस्नेत, सचिव पूर्ण प्रसाद अधिकारी, जनविकास माविका प्रधानाध्यापक रत्नमान श्रेष्ठ, कराते खेलाडीका अभिभावकको उपस्थिति रहेको थियो।